यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन् अनि देश बर्बाद भएन। यो मैले अब गगन दाईको जस्तो गफ हानेको होइन, खसी भेडा यो रियालिटी कुरा हो। फेरि जनता पनि ठिकै छन्, अब जसले भोट नहाल्यो भने त्यसलाई भोट हाल्छन्, ठिकै के गरिस् मङ्गलले आमै ढङ्गले खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट। मन्दिर भत्काउने, गुम्बा भत्काउने, विदेशीको डलर खाने, यिनीहरूलाई अख्तियारमा मुद्दा हाल्छ, किनभने कानुन अनुसार काम गर्नु पऱ्यो नि त यिनीहरूले। त्यो त अख्तियारी लाग्छ नि त नीति अनुसार काम गरेन भने। त्यसमा कोही अब ठुल्ठुला नेताहरू पनि छन्, त्यसमा सबैको हातमा मोबाइल छ। यो मोबाइल फोन गर्नलाई मात्र होइन, यसले क्रान्ति पनि गर्छ। क्रान्ति एसएलआरबाट होइन, अहिले डिएसएलआरबाट गर्ने हो। जवाब यहाँ अझ कम दिनु होला, यहाँ बोल्नु पर्दैन। जो मन्त्री आयो पनि त्यही हो, किनभने बिचौलिया छन्, राज्य छ भन्ने हो, यो देशमा सरकार छ भन्ने हो। सरकार त सिर्फ लुट्नलाई छ भन्ने कुरा यहाँबाट देखिन्छ। तपाईँ यसलाई हेर्नुहोस्, सरकार चाहिँदैन, आवश्यकतै छैन। के का लागि? तलब खानलाई। अब भन्यो भने फेरि राजाका कुरा गर्यो भनेर फेरि यो टाउको दुख्छ कसैको, ब्ल्याक ब्ल्याक हुन्छ। फेरि राजाले बनाएको देशमा बस्नु अनि ब्ल्याक ब्ल्याक पनि हुन्छ। जब राज्य फेलियर हुन्छ नि, महेन्द्र सरकार जस्तो हातमा लौरो लिएर ठोक्ने मान्छे भइदा गर्न सक्दैन यिनीहरूले। त्यो तिमीहरूले गरे हो, जनताले फेरि चाहियो हो नि त, नाङ्गै नाच्न नाच के भयो, यो फरकै पर्दैन। अनि त्यो 150 अरब भनेको कतिजना ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडे। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्। त्यति मात्र होइन, यिनका छोराछोरी विदेशमा पढाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्, नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्छ, अनि किसान रोएको रोयो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भनेर तिनलाई भोट हालेर जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, कृषि मन्त्रालयका तलदेखि माथिका कर्मचारीका छोराछोरी हेर्नु न कहाँ कहाँ छन्, गएर चेक गरे हुन्छ, केही टाढै कुरो छ, तितो लाग्यो तितो लाग्यो। यिनीहरूको तलबले पढाउनु पुग्छ? पुग्दैन। तर राजाले हिजो के गरेको थियो थाहा छ? हरेक 75वटा जिल्लामा कृषि कार्यालय खोलिदिनु भयो, जिल्ला विकास कृषि कार्यालय, कृषि बैंक किन खोले थाहा छ? यही डाटाहरू कलेक्सन गर्लान्, यही किसानका समस्या बुझ्लान्। नेपालका ल भन्नुहोस् त, कुनै मन्त्रालयका प्रत्येक जिल्ला जिल्लामा अफिस, कि त गृह मन्त्रालयको अफिस हुन्छ प्रत्येक जिल्लामा, परराष्ट्र मन्त्रालयको अफिस छ जिल्ला जिल्लामा। अहिले त वरियता क्रममा जाने हो भने त कृषि मन्त्रालय जुनियर हुन्छ, परराष्ट्र मन्त्रालय त सिनियर हुन्छ नि त। परराष्ट्र मन्त्री चाहिँ दलको पनि ठुलो नेता हुन्छ, कृषि मन्त्री चाहिँ काटोकुट्ट गरेर यसो लट्काइदिउँ भनेर यसो लाडालुला पार्ने मान्छे बनाइदिन्छ। तर हेर्नुहोस्, यो देशमा प्रत्येक किसानभन्दा ठुलो केही छैन भनेर हिजो पञ्चायतकालमै के गरिदिएको थियो, हरेक जिल्ला जिल्लामा कृषि कार्यालय, हरेक जिल्ला जिल्लामा कृषि विकास बैंक छ, किन किसानका लागि भनेर खोले। तर आज परराष्ट्र मन्त्रालयको कार्यालय छ, भौतिक पूर्वाधारको कार्यालय छ प्रत्येक जिल्लामा। कृषि नै नेपालको सबभन्दा ठुलो चिज हो भनेर अहिले त्यसको ठ्याक्क उल्टो परेको भएको छ। कृषि मन्त्रालयका कृषि विकास कार्यालयका हाकिमहरू टाई सुट लगाएर जान्छन्, दिनभरि गेम खेलेर बस्ने हो, किसान घरमा जान्छन्, लुडो गेम के के चल्यो। अस्ति म जुम्लै गएको, मेरै जुम्ला भित्र हेर्न गएको, मसँग भिडियो छ, म कुनै दिन देखाउँला। कारवाही गर्ने भनेर बसेको छु। अफिसमा कर्मचारी छैन, सबैले काच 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 काच, 2 महिना काच, 1 महिना काच लेखेर हिँड्दैछ। अनि कृषि विकास बैंक छ, किसानको कर्जामा लोन दिँदैन, गाडी किन्नलाई लोन दिँदैन। अनि अर्को नेपालका किसान झुन्डिएर मर्नुपर्ने, यो बन्द गराइदेऊ भन्दाखेरि मन्त्रालयले अहिले माछा ल्याउन पाइँदैन भनेर जाबो एउटा चिरकुट हो, कति रुपियाँ पर्छ? 2 रुपियाँ पर्छ होइन एउटा कागज, कति रुपियाँ पर्छ? 2 रुपियाँको कागज 50 पैसाको मसीमा मन्त्रीले सिग्नेचर गरेर आज निर्णय मात्रै गरे मैले विदेशी माछा नल्याउने, जबसम्म नेपालको माछा यति निर्णय गरिदिएपछि नेपालका माछा व्यवसाय कोही पनि मर्दैन। तर त्यही काम पनि गर्न सकेका छैनन्। अनि तपाईँहरू कर केका लागि तिर्नुहुन्छ? यिनीहरूले चाहिँ तपाईँको नेपाली किसानको सामानै किन्दैनन्। जस्तो कालीमाटीमा जो जसले सामान बेच्छन् ठुल्ठुला, ती माडेहरू छन्, ती माडेहरूले नेपाली किसानको सामानै लिँदैनन्। माछामा, आलुमा अहिले केरा भइराखेको छ, यिनीहरूमा चाहिँ तपाईँहरूले गरिदिनु होला। यो चौथो अङ्गको कर्तव्य पुरा गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न पनि आएको हो। चौथो अङ्ग भन्छ होइन, यो भने किन हो थाहा छ हजुरहरूलाई? मभन्दा बढी तपाईँहरूलाई थाहा होला। कार्यपालिका एउटा अङ्ग हो, न्यायपालिका एउटा अङ्ग हो, व्यवस्थापिका एउटा अङ्ग हो र अनि त्यसपछि सञ्चार जगत चाहिँ चौथो अङ्ग भन्यो। जब कार्यपालिकाले काम गर्दैन, जब न्यायपालिकाले काम गर्दैन, जब व्यवस्थापिकाले काम गर्दैन, यी तिनटै निकायले यदि काम गरेनन् भने चौथो निकाय चाहिँ सञ्चार जगत छ। त्यो सञ्चार जगतले चाहिँ आम नागरिक र जनताको न्याय गर्छ भनेर तपाईँलाई चौथो निकायमा राखेको हो। अहिले तपाईँहरू सबैले एउटा काम गरिदिनु पर्यो। जसरी अहिले तपाईँको किसानहरू यहाँ यो देशमा अल्पत्र परेको अवस्था छ, कालीमाटीभित्र गइदिनु पर्यो, त्यहाँ नेपाली केरा राखेको छ कि विदेशी केरा भिडियो खिच्दै हालिदिनु पर्यो। र अनि अर्को कालीमाटीभित्र माछा पसल छ, त्यो माछा पसल नेपालका किसानका लागि भनेर छुटाएको, अहिले चाहिँ भारतीयहरू चाहिँ त्यहाँ माछा ल्याउँदै बेच्दै गरेका छन्, त्यो पनि खिचेर हालिदिनु पर्यो। र यिनीहरूले गरेनन् भने यिनीलाई कारवाहीका लागि सडक र सदनमा हामी आउँछौँ। त्यो चाहिँ अब तपाईँले गर्नु पर्यो। यो तपाईँहरूले म अहिले अपिल गर्न चाहन्छु, तपाईँलाई मुद्दा सुद्धा लगाएर म छु है। फेरि यो माछा चाहिँ चेक गरिहालौँ है। यो कालीमाटीभित्र पहिला नेपाल सरकारले दिएको जग्गा हो। यो मन्त्रीले चाहिँ के गर्नुपर्ने छन्, कृषि मन्त्रीलाई अहिले सबभन्दा पहिला चाहिँ भारतबाट आएका माछाहरू अहिले सडेको माछा, फ्रोजन गरेको माछा मात्रै आयात गर्ने हो। तर यहाँ माछा कस्तो माछा गर्छन्, आइसमा राखेर मरेको माछा ल्याएर सडेको माछा बजारमा बेचिरहेछन्। नेपालको माछा व्यवसायीहरूको माछा किनेका छैनन्, किनभने एक हप्ताभित्र बेचिसक्नुपर्छ। अनि इन्डियाको सडेको त्यो औषधि हालेको माछा कति टिक्छ? 2 महिना, 3 महिना, 4 महिना राख्न पाइन्छ। अनि त्यो भएर पसलेले चाहिँ नेपाली माछै नकिन्ने, अनि माछा व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यही भएर सबैलाई मेरो नेपालीहरूलाई, मेरो तपाईँको यदि घर परिवारलाई पनि तपाईँलाई अनुरोध गरिदिनुहोस्, यो सडेको विदेशी माछा नखानुहोस्। विदेशी केरा अन्त्य गर्नु पर्यो भने आन्दोलन गरेर उहाँ खुट्टा घाइते भयो, कोही नेतालाई प्रधानमन्त्री बन्नका लागि हतियार बोकेर उहाँ घाइते भयो होइन। उहाँ केरा, नेपाली केरा नेपालमा खपत हुनु पर्यो। नेपालका किसान मरे, उहाँ आफै पनि व्यवसायी हो भनेर उहाँलाई कुटेर उहाँ एक्सिडेन्ट भएर उहाँको खुट्टा भाँचियो, उहाँ आज अपाङ्ग हुनुहुन्छ। वास्तविक तपाईँको अपाङ्ग भनेको उहाँहरू कोही नेतालाई राजनीतिक दलको कार्यकर्ता बनाउन र धर्म प्रचार गर्नका लागि होइन। राजनीतिक नियुक्ति हुन्छ, मालपानी आइहाल्छ, अब किन आउन पर्यो भन्ने हो, त्यो पनि ठिकै छ। कसरी पार्टीहरूले खर्च गर्ने जुन चुनावी खर्च छ, ल हेर्नुहोस् त, ल 20% तपाईँको अहिलेको नेताहरू चुनाव खर्च नगरेर आएको, 80% त पैसा दिएर आएको। यिनीहरू के हो सोध? नेपालको किसान यिनीलाई पैसा दिन सक्छ? अनि नक्कली माछा र विदेशी माछा, भारतीय माछा कालीमाटीको बजारभित्र राख्यो भने त्यो माछाको सप्लायर हुन्छ, जसले कति ल्याउँछ एक वर्षमा 5 अर्बको माछा ल्याउँछ, अनि त्यसले यिनीहरूलाई।
घुस दिन्छ भनेर सोच्नु भएको छ भने नेपालमा मकै मात्रै झन्डै झन्डै तपाईँको मकै मात्रै साढे अब हुँदा हुँदा मुला त जहाँ पाए त्यही हुने चिज हो। अब अचारसम्म पनि हामीले 5 करोड 66 लाखभन्दा बढीको अचार आयात भयो। झन्डै यस्तो अवस्था यो देशको अवस्था सिर्जित बनेको छ। स्याउमा अनुदान दिने भनेर पहिला सरकारले 6-7 करोड वर्षको दिन्छ। ठ्याक्क त्यहाँका दुई तिनवटा व्यवसाय मिलेर के गरेका छन्, कृषि मन्त्रीलाई घुस खुवाएर के गरिदिएका छन्, यो अहिलेका कृषि मन्त्री होइन पहिलाकालाई खुवाएका हुने नि, खुवाएर के गरेका छन्, कानुन सचिवलाई पनि अलिअलि मालपानी दिएर के गरिदिएका छन् भने सचिवले मालपानी नखाइ त कामै हुँदैन।